नमस्कार सम्पूर्णमा। र आज चाहिँ भने यस्तो भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है, एकदमै अन्धकार छ दिन र के कसो हुनेछ आजको भिडियो। अब एकदमै अन्धकार छ यहाँ, केही देखेको छैन। अब पानी ज्यादा भएर यस्तो भएछ फुलहरू। दर्शकबिन, यहाँ चाहिँ अब इस्कुस चाहिँ अब योपालि चाहिँ दामी फलेछ। यहाँ प्योर अर्ग्यानिक हो यो चाहिँ। अब इस्कुस चाहिँ यहाँनिर चाहिँ एउटा, किनभने त्यो प्लान्ट चाहिँ पहिला चाहिँ मेरो गमलामा सानो निक्लेको थियो, त्यो चाहिँ अहिले अब यहाँनिर चाहिँ यहाँबाट देखाउँछु। आम्बो यस्तो भएछ ला, यो किन छिल्दै फेरि छिलिदिएछ। र यहाँ चाहिँ आम्मामा यत्रो भएछ। यो चाहिँ एकदम लेकको टेम्बुर ठुलो भएछ, यत्रो भएछ नि त। आम्मामा दामी भएछ। यो चाहिँ एकदम यो यस्तो अरिजिनल क्या, यो एकदम लेकको हो, यो एकदमै दामी हुन्छ यो चाहिँ। मेरोमा यो मैले काठमाडौँबाट ल्याएको थियो, त्यो चाहिँ उम्रेको थियो। त्यसको प्लान्ट चाहिँ अब यहाँनिर सानो गमलामा रोपेको थियो, ठुलो भयो र अहिले त लगभग 9-10 फिट अग्लो भयो 2-3 वर्षमा। यहाँ चाहिँ दामी भएछ। ल यहाँ फेरि नागको बाबाहरू नै आएछ। अब तपाईँहरूलाई भनिरहनु पर्दैन, लोकल चुल्हा यहाँ हो। लोकल चुल्हामा आज कोही छैन। ब्याट्री डाउन हुनु आँटेको छ। ए ल, यो चाहिँ के हो फेरि? फेरि पानी पर्ला जस्तो भइहाल्यो वेदर त। हेत्तेरिका। ओ फेरि सेन्सेस, अब
प्रेसिडेन्ट चाहिँ हो। ठिकै छ। अब परिवार कतिजना?
सेन्सेस आज यत्रो तर्स्यौँ। यहाँतिर अलि अब यो सयपत्री फुल कम्ती छ, अरू चाहिँ छैन, सबै बारी बाँझो। तल जङ्गलमा एउटा हाम्रो चाहिँ क्या पानी उम्रिने ठाउँ छ, त्यो ठाउँ चाहिँ कहाँ हो भन्दा तपाईँलाई लिएर जाँदैछु हेर्दै गर्नुलाई। ए गाउँ बस्तीमा चाहिँ अब यस्तै हुन्छ नि त। ए यहाँनिर चाहिँ अब पानी उम्रिन्छ हो, पानी उम्रिन्छ है। ल साथीभाइ हो, र ऊ तल छ, यहाँबाट त राम्रो देख्दैन रहेछ त। ए जङ्गलै जङ्गल, बाटो त जङ्गलै जङ्गल छ नि त। आमा खोलामा जानु सकिन्छ कि हो, बाटै छैन त। यता पारी गाउँ छ माथितिर, ए यस्तो छ। अब यहाँनिर चाहिँ यहाँ छ है, यहाँ पुरा पानी उम्रिने, पानीको मुहान चाहिँ यहाँ चाहिँ साथीभाइ, यहाँ यसरी छोपेर राखेको छ। यो पुरा भरिसकेछ।
यसलाई चाहिँ अलिक तन्काएर यस्तो गर्नुहोस्, सब पत्ताहरूले भरिसकेको छ। ल यसरी राख्नु पऱ्यो नि त हो। पानी उम्रिने ठाउँ यस्तो छ। र यहाँतिर चाहिँ तपाईँको एउटा पुलको जरुर छ। यहाँनिर चाहिँ यहाँ खोला बढ्दा चाहिँ एकदमै डेन्जर छ, माथिबाट ठुलो आउँछ पानी। र लौरे डाँडा भन्छ यता चाहिँ, लौरे डाँडाको फेदतिर जाने बाटो चाहिँ यहाँबाट छ। र यहाँनिर हल्का पहिरो पनि आएको छ। यहाँ पानी उम्रिने ठाउँ चाहिँ यो हो। र फेरि म ब्याक हुँदैछु, ब्याक भएर चाहिँ जानेछु सिधै उता जङ्गलमा। के पानी चाहिँ यहाँ चाहिँ पुरा उम्रिन्छ र त्यो पानीलाई चाहिँ कसरी इस्तेमाल गर्नुपर्छ भन्दाखेरि पानी चाहिँ यहाँ पनि उम्रिन्छ साथीभाइ, यहाँ पनि छ, यहाँ माथिबाट उम्रेर आउँछ। र त्यो पानीलाई चाहिँ इस्तेमाल चाहिँ गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर तपाईँहरू देख्नुभयो होला है, यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइदिइहाल्छु पुरै। र यस्तै छ यो। यहाँ चाहिँ अब पाइपमा यसरी सब कलेक्सन गर्नुपर्छ। यसको बादमा चाहिँ फेरि अब यो एउटा लाइन, यो पर तपाईँहरूलाई मैले बार बार देखाइरहन्छु, हात धुने ठाउँ क्या हाम्रो यहाँनिर पर बारीको डिलमा त्यो। र बाँकी चाहिँ यहाँबाट यहाँनिर मिसिन राखेर चाहिँ माथि अब यो तार छ यहाँनिर, यो तारबाट चाहिँ अब तार चाहिँ अब यहाँबाट रुखबाट तानेर चाहिँ माथिबाट लगेको छ। र यो चाहिँ माथि पम्प ल्याएर पम्पले तान्ने ठाउँ हो। र माथि घरमा जान्छ यो पानी चाहिँ। र यसै छ यहाँनिर, यो पनि आएछ। हिँड ल चल ल आइज आइज, ए बाटो देखाउँछ अब यसले। हिँड हिँड आइज आइज, यता आइज, यता आइज, यता आइज। यहाँ अब ए यसलाई अगाडि हिँडायो भने चाहिँ एउटा राम्रो के हुन्छ भने शीत झारिदिन्छ क्या त बाटोमा हो। ल अब चाहिँ हामी आइपुग्यौँ बारीमा। र ए बारी अहिले बाँझै छ, छैन केही पनि छैन बारीमा चाहिँ अहिले केही छैन है साथीभाइ। अब पछि सागको सिजनमा अलि साग हुन्छ, योपालि छैन, बारी बाँझो छ। ल रे मेरो पछाडि छ साथी पनि छ एउटा हो, जाँदैछ। आमा के हो यो त छाङ्गै बनाएछ त, के गर्यो ल ए ओह्रालो हिँड, ओह्रालो ओह्रालो हिँड, तलसम्म गएर आउँ। अहिले त अब त्यही हो, छोराछोरी शाखा सन्तान विदेशमा गयो भने यहाँ बारीमा काम गर्ने मान्छे कोही पनि हुँदैन, सघाउने मान्छे कोही पनि हुँदैन। त्यसले गर्दाखेरि बारी बाँझै। के भेटायो फेरि? ल ल के रहेछ? ए चल कुकुरले यहाँनिर केले उ यहाँनिर खोर्सेको रहेछ कि हेर्दैछ। ल के रहेछ यहाँ चाहिँ? चल ल यस्तै छ है साथीभाइ। आज त केही भ्यूहरू तपाईँहरूलाई देखाउन सकेन, किनभने एकदमै उयो छ, अँध्यारो छ। यसले के को गन्ध पाउँदैछ कुकुरले क्या जङ्गलमा, ल के को गन्ध चाहिँ पाउँदैछ है कुकुरले। यत्तरिका यस्तो चिप्लो हौ, आमा तलै गयो त हौ कुकुर त। केही छैन छनु त, हुनसक्छ केहीको गन्ध चाहिँ पाउँदैछ यसले। ए आइज आइज, ए अब यसलाई आइज कहाँ गयो? आइज आइज आइज। अब यो कुद्दै कुद्दै आउँछ ल तल्लोबाट। अहिले फेरि फर्किनु साह्रो पर्छ। एकैछिनमा आइपुग्यो। आमा के छिटो नै आयो। ल के रहेछ, ल केही त देखेन है, मजा आइरहेको छ यसलाई। हो हेर्नु चाहिँ यो पनि डाइरेक्ट हेर्नु चाहिँ डराउँदैछ, जङ्गलतिर केही छ कि भनेर। यहाँतिर कसले के खाएर फ्याँकेछ। ए के रहेछ, के रहेछ त्यहाँ, जा हेर यहाँ के छ यहाँ। ए आइज आइज। ल त साथीभाइ हो, यहाँ चाहिँ के हो, अनुहार त केही देख्दैन, यस्तोहरू रहेछ यहाँ। खुल्ला बनाएछ यहाँ, रुखका आँगार काटेर आउँदैछ। ए ल ल माथिबाट हिँड, माथिबाट हिँड। ए यता हिँड, यता यता हिँड। स्या स्या भयो भने आज त। ए अहिले चाहिँ बारीमा चाहिँ अब यस्तो छ, केही छैन, सुक्खाराम। यो अस्ति लगाएको, अब यो बिग्रिसक्यो। हाम्रो धारा चाहिँ उ तल छ फेरि, ऊ यहाँ तल धारा त छँदैछ, अर्ग्यानिक धारा। ल त साथीभाइ हो यस्तै छ। अब एक चक्कर तलसम्म अब घरमा बस्दै त वाक्कै लाग्छ, त्यसले गर्दा गयो त्यता त्यता। र हामी चाहिँ एक चक्कर घुमेर आएको, पानी पर्न थाल्यो, फर्केको। अब यस्तो छ, अहिले झारले पुरिसकेको छ सबै। यसै छ आजको अपडेटहरू, त्यति केही छैन। पानी पर्न थाल्यो, फर्किहालेको। बाटो चिप्लो छ, केही त देखेको छैन है। यस्तो छ वेदर, हल्का एक्सर्साइज। लौ त साथीभाइ हो, आजको भिडियो यति नै रहनेछ। यस्तै छ अपडेटहरू हल्का बर्खामा। लौ त तपाईँहरूसँग बिदा लिन चाहन्छु। Okay, bye bye, see you next vlog है साथीभाइ हो।